के हो यो? My God, के भयो? के बनाउने यसको? नो नो, क्या करे इसका, क्या करे रे? ओ my God.
साग टिपेर यति मुठा साग टिप्न जाने, बारीमा त गुड्दै गएर ल्याएर धोएर काट्ने अनि फेरि पकाउने भन्नाले त्यो ताई त त्योमै हुन्छ, चुलामै हुन्छ। पकायो फेरि पाक्दैछ, खाँदै पाक्दै खाँदै पाक्दै खाँदै त्यही गरी गरी 5 लिटरको तेलको ग्यालेन finish.
Welcome back my new vlog. साथीहरू के छ? I hope आरामै हुनुहुन्छ होला। म पनि आरामै छु है। अनि पानी परिरहेछ, हजुरहरूलाई थाहै होला देशभरको अवस्था चाहिँ एकदम पानी झरी बर्खा लागेको छ, थाहा छ हजुरहरूलाई। अनि त्यही भएर हेर्नु मैले यहाँ पछाडि बाबुको ड्रेसको सर्टलाई धोएर किचनमा टाँगाएको छु। ओ my God, हेर्नुहोस् अब के दिमाग लाउनु पऱ्यो नि त। हेर्नुहोस् मैले आज के गर्दैछु भनेपछि हेर्नुहोस् यो के भन्छ अरे, साग देखेर मलाई पकौडा खान मन लाग्यो के, त्यही भएर मैले पकौडा बनाउँदैछु। जे छैन त्यही खान मन लाग्छ। के भन्छ अरे त्यो खुर्मा डब्बी खान मन लाग्छ भनेर मैले खुर्मा डब्बी त्यति धेरै बनाएर लिएर आएको छु मैले उहाँदेखि माइतदेखि नि, थाहा छ तपाईँहरूलाई। अब फेरि अब त्यो खान मन लागेन मलाई, अब पकौडा खान मन लाग्यो, के गर्नु, अब पकौडा बनाउँदैछु।
के हो यो? My God, के भयो? के बनाउने यसको? नो नो, क्या करे इसका, क्या करे रे? ओ my God.
सुनेर हाँसो लाग्यो होला नि तपाईँहरूलाई। पकौडा रेडीको लागि मैले बनाइसकेँ है। अब के भन्छ, पकौडा भन्छ कि के भन्छ हेरौँ है। हेर्नुहोस् मेरो पकौडा, हेर्नु यता पकौडा पाक्दैछ अनि यता चिया। हेर्नु है अब कस्तो बन्छ, फाइनलमा देखाउँछु म तपाईँलाई है म कस्तो हुन्छ भनेर। हेर्नुहोस् अवस्था देख्नुभयो नि, यति पकौडा झिकेको छु अनि भर्खर यति राखेको थिएँ, पसलदेखि फोन आयो अनि त्यही भएर हेर्नु यस्तो छोडेर चिया यत्तिकै छोडेर ग्यास मारेर पसलमा गएर पसलमा सामान दिएछ फेरि आएको छु यहाँ आधी अधुरा काम फेरि गर्न। हेर्नुहोस् यस्तो छ अवस्था। काम आँटेपछि छोड्ने चलन फेरि छैन, अनि त्यही त छ र फेरि बिग्रेको बानी, अनि त्यो फिनिस त गर्नु पर्यो काम है। अनि फिनिस भइसक्यो, हेर्नु चिया पनि पाकिसक्यो अनि हेर्नु पकौडा पनि रेडी। अब खाइन्छ टक्क लाएर पकौडा टेस्ट। पोल्यो पोल्यो तर मिठो छ। मलाई फेरि यस्तै रातो रातो मनपर्छ क्या। ओ my God, धेरै रातो धेरै रातो भएछ। ओ हो हो, ग्यास बन्द गरौँ है। यो लास्टको हो, तर अलिकति थोरै त्यो भएर रहेछ क्या, के अरे बेसन अलिक धेरै भएर रहेछ, तर केही छैन। I am manage. मिलेको मिलेन इङ्ग्लिस फेरि नमिलाएर टेन्सन फेरि। बुढोलाई पसलमा दिएर आएँ अनि पसलमा मलाई खान मन लागेन के, अब मान्छेहरू कस्टमरहरू आउनुहुन्छ नि त, ज्याप्पै खान लाग्यो होला अनि आफूलाई अलि अप्ठ्यारो लाग्छ, त्यही भएर म उता किचनमा खाँदैछु, बाबुलाई वेट गर्दैछु, बाबु पनि आउने बेला भयो। अनि यो पकौडा देखेर मलाई एउटा सानो भएको बेला मम्मी बाबुलाई र बहिनीलाई लिएर रोल्पा जानुभएको थियो अनि यो खाँदै गफर्दामै त्यतिखेर म दादा दिदी मात्रै थियौँ कि घरमा, अलिक सानो सानो थियौँ। अनि सानो सानो भन्दा पनि त्यति सानो पनि होइन, त्यो 13-14 वर्ष थिएँ कि म, त्यसै होला। अनि मम्मीले जाँदाखेरि चाहिँ जानको दिन 5 लिटरको त्यो जर्किन के भन्छ ग्यालेन भन्छ तेल किनेर अनि त्यो 5 किलोको आटा किनेर जानुभएको थियो। अनि त्यो देखेर हामीलाई पकौडा खान मन लाग्यो है। आटा भएपछि होइन घरमै भाजी थियो, साग थियो, अनि एकचोटिमा म गएर लिएर आउँथेँ साग टिपेर यति मुठा, अनि पकाउँथ्यौँ खान्थ्यौँ। त्यसपछि दिदीको पालो हुन्थ्यो, फेरि साग टिप्न जाने, बारीमा त गुड्दै गएर ल्याएर धोएर काट्ने अनि फेरि पकाउने भन्नाले त्यो ताई त त्योमै हुन्छ, चुलामै हुन्छ, त्यो पकाउने दादा फेरि। अनि दिदी र मलाई चाहिँ पुरै रनिङ, अनि त्यो एउटाले टिपेर ल्यायो, काट्यो, पकायो, फेरि पाक्दैछ, खाँदै पाक्दै खाँदै पाक्दै खाँदै त्यही गरी गरी 5 लिटरको तेलको ग्यालेन फिनिस। हजुरहरूलाई विश्वास लाग्दैन होला,
लाग्दा पनि लाग्दैन है। यति यति थियो, त्यति सट्टै त सकेको थिएन, यति यति बचेको थियो। अनि मम्मी आइहाल्नुभयो, 4-5 दिनको आउनुभयो। अनि आउँदाखेरि त्यो तेल सकेको देखेर सोध्नुभयो के भयो, कहाँ पोख्यो भनेर। अनि हामीले पोखे होइन खाम भनेर भन्यौँ। अनि भन्दाखेरि मम्मीलाई विश्वास लागेन कि अब स्वाटै त्यो 5 लिटरको जर्किन सकिँदाखेरि त कसलाई विश्वास लाग्छ, लाग्दैन नि। अनि मम्मीले झुट नबोल, म तिमीहरूलाई पिट्दैन हान्दैन, जे केही गर्दैन, भन कहाँनिर पोख्यो, कतिखेर पोख्यो भनेर सोध्नुभयो। एकदम फकाएर हामीहरूलाई पिट्दैन, भन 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 भनेर भन्नुभयो। हामीले चाहिँ जे हो त्यही भन्यौँ, पकौडा बनाएर खाएको भनेर। विश्वास लागेन मम्मीलाई। कति दिनसम्म सोध्नुभयो, पछिसम्म नै सोध्नुहुन्थ्यो कि कहाँनिर पोख्यो अनि किन पोखायो, कसरी पोख्यो भनेर सोध्नुहुन्थ्यो मम्मीले। मम्मीलाई विश्वास नलागेर है, मान्छेले भन्छ नि उमेरमा अरे, त्यो उमेरमा अनि बचपनमा मान्छेले ढुङ्गा खाए पनि पचाउँछ भन्छ नि, अनि कसरी पच्यो होला गाइस सोच्नु। त्यो 5 लिटरको ग्यालेनभरिको त्यो के अरे पकौडा बनाउँदाखेरि पकाउँदै र खाँदै, अनि आलु सालु यताउता मरमसला नो केही पनि, खालि त्यो आटाको पिठो अनि त्यो साग दादा मैले दिदीले अनि कोही कोही छरछिमेकीहरू बच्चाहरू कोही कोही आउँछन् नि, तिनीहरूलाई पनि दिन्थ्यौँ थोरै थोरै चाख्न। अनि त्यसरी खाएको हो कि, त्यही भएर मलाई एकदम पकौडा मनपर्छ, तर त्यसरी चाहिँ खाँदैन मैले अहिले। हेर्नुहोस् है, सुन्नु पनि मेरो किस्सा, कसलाई विश्वास लाग्यो कसलाई लागेन, मेरो मम्मीलाई पनि लागेको थिएन त्यतिखेर। पछिसम्म नै सोध्नुहुन्थ्यो विश्वास नलागेर मम्मीले, त्यतिसम्म गरेर हो उमेरमा। ओ my God. अहिलेको पकौडा पनि चिया पनि एकदम दामी छ। अनि बाई बाई।